नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई फेरि स्वागत छ कान्छीको कथाको नयाँ एपिसोडमा। एउटा नेपाली छोरीको सपना, सङ्घर्ष र साहसको यात्रा। आज हामी सँगै छौँ कान्छीको जीवनको अर्को नयाँ मोड, पहिलो ड्युटीको कथा। तयार हुनु है त कान्छीसँग विदेशको अफिस लाइफ अनुभव गर्नको लागि। कान्छीको कथा एपिसोड 15, नयाँ बाटोको सुरुवात। बिहानको झिसमिसे उज्यालो थियो। कान्छी झ्यालबाट टाढा टाढा हेरिरहेकी थिइन्। रातभरिको अशान्तिपछि कान्छीले पहिलोपटक शान्तिको सास फेर्ने महसुस गरिरहेकी थिइन्। सकिएको होइन, अब बाँकी थियो केही, त्यो केही आफैभित्र बाँकी थियो। मोबाइलको ल्यापटप खोल्दै केही योजनाहरू लेख्दै थिइन् कान्छी। ऊ अब केवल रिसेप्सन डेस्कमा मात्र होइन, भविष्यको रेखाचित्र बनाउन थालिसकेकी थिइन्। एक्जाम फारम, केही कोर्सेस अनि एउटा सानो साहसिक स्टेप। सारा उसलाई टाढाबाट हेर्छिन्, नजिक आउँदैनथिन्। Sara silently watched. Sometimes true friendship means just letting someone grow in silence. कान्छी पनि भित्र मनमा, अब म बोल्न चाहन्न, तर म थाक्दिनँ पनि। तिमीहरू मेरो अतीत हौ, अब म भविष्य खोज्न गइरहेको छु। राजन यत्तिकैमा अफिस बाहिर देखा पर्छन् र राजनले एकचोटि भन्छन्, एकचोटि कुरा गर न कान्छी, म अझै तिमीसँग माफ माग्न चाहन्छु। कान्छीले पनि दृढ स्वरमा भनिदिन्, अब कुरा गर्नु कुनै उचित छैन राजन दाई, तपाईँलाई माफ गरिसकेँ, तर फेरि तपाईँ फर्किन खोज्नु गलत हो, त्यस कारणले फर्किनु हुँदैन। यत्तिकैमा साँझको सूर्यास्त हुने लागिरहेको अवस्था थियो। कान्छी अफिसबाट फर्किँदै थिइन् बडा कन्फिडेन्टका साथ। कान्छी अब टुक्रिएको सपनाको शिकार होइन, उता नयाँ बाटो बनाउने साहसी पात्र पनि बनिसकेकी थिइन्। अब कान्छीले कमाउन थालेकी छिन् आफ्नो बलबुत्तामा। टेमु एफिलिएट प्रोग्राम जस्तो प्लेटफर्म सपना देख्न मात्र होइन, पुरा गर्न पनि मद्दत गर्छ। तलको लिङ्क क्लिक गर्नुहोस्, यात्रा सुरु गर्नुहोस् तपाईँ पनि। Temu affiliate join link in description. नयाँ बाटो कहिले काँडा भइदिन्छ, तर पाइला अडिग भए भविष्य उज्यालो अवश्य हुन्छ। धन्यवाद।